अनि धामीसँग देखाउने बेलासम्म ठिक हुने, अनि घर आउने बेला हामीलाई फेरि त्यो व्यथा हामीमाथि जुन दुष्ट आत्माले आक्रमण गर्ने, एकदमै अट्याक गर्ने, हामी चाहिँ मुर्छा पर्ने गर्थ्यौँ। आज देखायो, भोलि देखायो, अनि 20को 19 पनि भएन, अनि हामीलाई एउटा निको पनि भएन। अनि जब अनि हाम्रो अवस्था देखेर धामीलाई एकदमै हार्ता खाएर अनि धामीले नै हामीलाई के भन्नुभयो भने, अब तिमीहरू चाहिँ निको हुन सक्दैनौ, किनभने दुष्ट आत्माले तिमीहरूलाई लगेरै छोड्छु भन्छ, अनि तिमीहरू चाहिँ अब प्रभुमा विश्वास गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले मात्र होइन, अनि किनभने मेरो मामा ससुरा पनि त्यस्तै हामीलाई जस्तै दुष्ट आत्माले सताएर उहाँ पनि विश्वास गर्नुभएको थियो। अनि उहाँको जीवन परिवर्तन भएको देखेर अनि हामीलाई पनि आश्चर्यचकित लाग्यो कि के अनि प्रभुलाई विश्वास गर्दैमा के यो दुष्ट आत्माबाट के हामीले छुटकारा पाउन सक्छौँ त भन्ने क्वेसन हामीमा आयो। अनि आइसकेपछि अनि जब मेरो श्रीमान र म अनि एकदमै सताएका थियौँ, हामी एकदमै निराश थियौँ, हामी हतासिएका थियौँ, एकदमै हामी के गर्ने कसो गर्ने भनेर मेरो मामा आएर अनि उहाँले नै भन्नुभयो, अनि भान्जी तिमीहरूले पनि विश्वास गर्नुपर्छ, जसरी तिमीहरूलाई थाहा छ कि म पनि यस्तै दुष्ट आत्माले सताइएको थिएँ, आज म चाहिँ निको भएको छु, चङ्गाई भएको छु, त्यस कारणले गर्दा तिमीहरू पनि प्रभुमा आउनुपर्छ, तिमीहरूले पनि प्रभुबाट छुटकारा पाउँछौ, प्रभुले चाहिँ तिमीहरूलाई निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ भनेर मेरो मामा ससुराले भन्नुभयो।